नमस्कार, एनटिभी न्युजको यो समाचार बुलेटिनमा स्वागत छ। म शालिक सुवेदी। सुरुमा प्रमुख खबरहरू। पुरानालाई विस्थापित गर्दै नयाँ पुल निर्माण प्रक्रिया सुरु गर्न सरकारलाई संसदीय समितिको निर्देशन। डिजाइन एन्ड बिल्ड प्रविधिबाट अगाडि बढाउन सुझाव। 3 महिनाभित्र थप 1 लाख श्रमिकलाई सामाजिक सुरक्षा योजनामा आबद्ध गराउने सरकारी लक्ष्य चुनौतीपूर्ण। एक महिनाको अवधिमा 6000 श्रमिक मात्र सूचीकृत। खाना पकाउने ग्यासमा प्रति सिलिन्डर 25 रुपैयाँले मूल्य वृद्धि। पेट्रोल, डिजल र मट्टीतेलको मूल्य भने प्रति लिटर 1 रुपैयाँले घट्यो। कोरोना भाइरस नियन्त्रणका लागि चीनले आपतकालीन व्यवस्थापन प्रणाली थप मजबुत बनाउँदै भाइरस संक्रमणको असर सेयर बजारमा पनि। सङ्घाई सेयर बजारमा 4 वर्ष यताकै उच्च गिरावट। र मनाङको अपराजित यात्रामा च्यासलको पूर्णविराम। पराजयसँगै जारी लिग उपाधि जित्ने मनाङको लक्ष्यमा धक्का। आज एनआरटी र फ्रेन्ड्स क्लब बीच एउटै मात्रै खेल हुने। समाचार अब विस्तारमा। अमेरिकी सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी बारे सुझाव दिन नेपाल कम्युनिस्ट पार्टी नेकपाद्वारा गठित कार्यदलले काम सुरु गरेको छ। पार्टीका वरिष्ठ नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनालको संयोजकत्वमा गठित समितिको हिजो बसेको बैठकमा एमसीसी सम्झौता सम्बन्धी के कस्ता विषय अध्ययन गर्ने भन्नेबारे छलफल भएको पूर्व प्रधानमन्त्री खनालको सचिवालयले जनाएको छ। आइतबार सम्पन्न नेकपा केन्द्रीय कमिटी बैठकले एमसीसीबारे सुझाव दिन पार्टी वरिष्ठ नेता खनालको संयोजकत्वमा 3 सदस्यीय समिति गठन गरेको थियो। समितिमा पार्टी नेता भीमबहादुर रावल र परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली हुनुहुन्छ। एमसीसी अन्तर्गत अमेरिकाले नेपाललाई विद्युत र सडकमा खर्च गर्न 51 अर्ब रुपैयाँ दिने सम्झौतामा उल्लेख छ। सम्झौतामा एमसीसीलाई सङ्घीय संसदले अनुमोदन गर्नुपर्ने जनाइएको छ। समितिले 10 दिनभित्रमा पार्टीलाई प्रतिवेदन बुझाउनु पर्नेछ। प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिले मुलुकभर रहेका पुराना पुलहरूलाई विस्थापित गर्दै नयाँ पुल निर्माण प्रक्रिया सुरु गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा बसेको समिति बैठकले रणनीतिक सडक अन्तर्गत रहेका पुराना पुललाई विस्थापित गर्दै नयाँ पुल निर्माण प्रक्रिया सुरु गर्न भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई निर्देशन दिएको हो। बैठकले हाल निर्माणाधीन अवस्थामा रहेका कतिपय पुलहरूको डिजाइनमै समस्याग्रस्त भए देखिएकाले आगामी दिनमा निर्माण गरिने पुलहरू डिजाइन एन्ड बिल्ड प्रविधिबाट अगाडि बढाउन पनि मन्त्रालयलाई निर्देशन दिएको छ। बैठकले डिजाइनमा समस्या भएका निर्माण व्यवसायका कारण अल्पत्र परेका र काबु बाहिरको अवस्थामा पुगेका पुलहरूको विवरण र समस्या समाधानका लागि कार्ययोजना समेत 15 दिनभित्र समितिमा पेश गर्न सरकारलाई निर्देशन दिएको समितिका सभापति कल्याणी खड्काले जानकारी दिनुभयो। बैठकमा सडक विभागका महानिर्देशक केशव शर्माले बजेट र दक्ष जनशक्तिको अभावले पुल निर्माणमा अपेक्षाकृत प्रगति हुन नसकेको बताउनुभयो। सांसदहरूले रणनीतिक सडकका पुल र अन्य पुल निर्माणले गति लिन नसकेको भन्दै असन्तुष्टि जनाएका थिए। 3 महिनाभित्र थप 1 लाख श्रमिकलाई योगदानमा आधारित सामाजिक सुरक्षा योजनामा आबद्ध गराउने सरकारी लक्ष्य भेट्टाउन मुस्किल देखिएको छ। पछिल्लो समय सामाजिक सुरक्षा कोषमा सूचीकृत हुने श्रमिक तथा रोजगारदाताको संख्या हेर्दा सो लक्ष्य हासिल गर्न चुनौतीपूर्ण देखिएको हो। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री रामेश्वर राय यादवले गत पुस 22 गते 3 महिनाभित्र थप 1 लाख श्रमिक र 15,000 रोजगारदातालाई योगदानमा आधारित सामाजिक सुरक्षा योजनामा सूचीकृत गराउने योजना सार्वजनिक गर्नुभएको थियो। मन्त्रालयले भने निर्धारित लक्ष्य भेट्टाउने गरी नै काम गरिरहेको स्पष्ट पारेको छ। मन्त्री यादवले आफ्नो कार्ययोजना सार्वजनिक गरेको झण्डै एक महिनाको अवधिमा जम्मा 6,000 श्रमिक मात्र कोषमा सूचीकृत भएका छन्। हालसम्म सूचीकृत हुने श्रमिकको संख्या 1,41,563 मात्र पुगेको छ। यस्तै 12,110 रोजगारदाता कोषमा सूचीकृत भएका छन्। केन्द्रीय तथ्याङ्क विभागले गरेको प्रथम राष्ट्रिय आर्थिक गणना 2075 को प्रारम्भिक नतिजाअनुसार नेपालमा सञ्चालित प्रतिष्ठानको संख्या 9,22,445 छ। यस्तै ती प्रतिष्ठानमा 34,08,746 जनशक्ति सक्रिय रूपमा लागेका छन्। विभागको तथ्याङ्कलाई आधार मान्ने हो भने पनि अझै निकै ठूलो संख्यामा रोजगारदाता र श्रमिक यो प्रक्रियामा सामेल भएका छैनन्। समाचारमा अब विज्ञापन। अब बाँकी समाचार। नेपाल आयल निगमले एलपी ग्यासको मूल्य वृद्धि गरेको छ। अन्तर्राष्ट्रिय बजारमा एलपी ग्यासको मूल्य बढेको भन्दै निगमले गए राति 12 बजेदेखि लागू हुने गरी ग्यासमा प्रति सिलिन्डर 25 रुपैयाँले मूल्य वृद्धि गरेको हो। यससँगै ग्यासको मूल्य प्रति सिलिन्डर 1375 रुपैयाँ पुगेको छ। यसैगरी निगमले पेट्रोल, डिजेल तथा मट्टीतेलको मूल्य प्रति लिटर 1 रुपैयाँले घटाएको छ। समायोजनसँगै पेट्रोलको मूल्य प्रति लिटर 109 तथा डिजेल र मट्टीतेलको मूल्य प्रति लिटर 99 रुपैयाँ कायम गरिएको निगमले जनाएको छ। निगमले हवाई इन्धनको मूल्य भने यथावत नै राखेको छ। पेट्रोलियम पदार्थको खरिद केही घटेर आएकाले मूल्य समायोजन गरिएको निगमका प्रवक्ता वीरेन्द्र कुमार गोइतले जानकारी दिनुभयो। निगमले पेट्रोलियम पदार्थको स्वचालित मूल्य प्रणाली कार्यान्वयनको कार्यविधि 2071 अनुसार प्रत्येक 15-15 दिनमा पेट्रोलियम पदार्थको मूल्य समायोजन गर्दै आएको छ। भारतीय आयल निगमले प्रत्येक अङ्ग्रेजी महिनाको 1 र 16 तारिकमा पेट्रोलियम पदार्थको नयाँ मूल्य सूची पठाउँदै आएको छ। नेपाल टेलिभिजनले आफ्नो मोबाइल एप नेपाल टेलिभिजन सञ्चालनमा ल्याएको छ। 35औं वार्षिक उत्सवका अवसर पारेर नेपाल टेलिभिजनले मोबाइल एप सञ्चालनमा ल्याएको हो।
नेपाल टेलिभिजनले पहिलो पटक निर्माण गरी सञ्चालनमा ल्याएको नेपाल टेलिभिजन मोबाइल एपबाट नेपाल टेलिभिजनका दर्शकहरूले यसका पाँचवटै च्यानलहरू प्रत्यक्ष रूपमा हेर्न सक्नेछन्। प्ले स्टोर र एप स्टोरबाट निशुल्क डाउनलोड गर्न सकिने एपमा नेपाल टेलिभिजनका सबै च्यानलहरूको रियल टाइम प्रसारण हेर्न सकिनेछ। यसैगरी समाचार बुलेटिनहरू, डकुमेन्ट्री कार्यक्रम, टक सो, रियालिटी सो लगायतका कार्यक्रमहरू पनि दर्शकहरूले आफ्नो अनुकूलको समयमा आवश्यकता अनुसार हेर्न सक्नेछन्। नेपाल टेलिभिजनका पुराना ऐतिहासिक महत्त्व बोकेका महत्त्वपूर्ण डकुमेन्ट्री तथा टेलिभिजनसँग रहेका महत्त्वपूर्ण दृश्यहरूलाई पैसा तिरेर किन्न सकिने भिडियो अन डिमान्डको सुविधा समेत मोबाइल एपमा उपलब्ध गराइएको छ। यसैगरी 35औं वार्षिक उत्सवको अवसर पारेर नेपाल टेलिभिजनले आफ्नो आधिकारिक अनलाइन तथा वेबसाइटको परिमार्जित संस्करण पनि एकैसाथ सञ्चालनमा ल्याएको छ। यो सँगै अब दर्शकहरूले नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np मा लगइन गरी समाचार तथा कार्यक्रमहरू हेर्न सक्ने भएका छन्। यसैगरी नेपाल टेलिभिजनका कार्यक्रम र समाचार बुलेटिनहरू युट्युबमा पनि हेर्न सकिने भएको छ। वार्षिक उत्सवकै अवसर पारेर नेपाल टेलिभिजनले आफ्नो आधिकारिक युट्युब च्यानल मार्फत पाँचवटै च्यानलबाट प्रसारण भएका श्रव्य दृश्य सामग्रीहरू हेर्न सकिने व्यवस्था मिलाएको हो।
बाँकी खबर विज्ञापनपछि। बाँकी खबरहरू। सरकारले यातायात व्यवसायको एकाधिकार अन्त्य गरेको 2 वर्ष पुग्न लाग्दा समेत काठमाडौँ उपत्यकामा सार्वजनिक सवारी साधनको रुट व्यवस्थापन गर्न सकेको छैन। रुट व्यवस्थापन हुन नसक्दा कतिपय स्थानमा सवारी साधन आवश्यकताभन्दा बढी चल्ने त कतिपयमा सवारी साधन कम हुँदा यात्रु हैरान छन्। विक्रम सम्वत 2075 वैशाखसम्म सार्वजनिक सवारी साधनलाई रुट इजाजत दिने काम यातायात व्यवसायी समितिले गरेका थिए। 2 वर्ष पहिले सरकारले महासंघ र समितिको एकाधिकार हटाउने निर्णय गरेसँगै यातायात व्यवस्था कार्यालयले रुटका लागि अनुमति दिइरहेका छन्। सरकारले रुट निर्धारण गरी नसकेकाले अहिलेसम्म व्यवसायीले मागेकै रुटमा सार्वजनिक सवारी साधन सञ्चालन भइरहेका छन्। यसले गर्दा कतै बढी सवारी साधन हुँदा यातायात व्यवस्थापनमा कठिनाई भएको छ भने कतै सवारी साधन कम हुँदा यात्रुले घन्टौँ कुर्नुपर्ने बाध्यता छ। रुट व्यवस्थापनका लागि आवश्यक छलफल भइरहेको यातायात व्यवस्था विभागका महानिर्देशक गोगन बहादुर हमालले बताउनुभयो। कुनै पनि ठाउँमा त्यहाँको जनसङ्ख्या, सडकको अवस्था, चौडाइ लगायतलाई आधार मानेर रुट निर्माण भइरहेको र सहरी क्षेत्रमा मात्रै नभएर ग्रामीण क्षेत्रसम्मका यात्रुलाई सुविधा दिन रुट निर्धारण गर्ने तयारी भइरहेको छ। सरकारले प्राविधिक धारको शिक्षालाई प्राथमिकता दिने नीति ल्याएसँगै देशका विभिन्न स्थानमा प्राविधिक विद्यालयहरू खोल्ने क्रम पनि बढेको छ। यसै क्रममा रोल्पाको माडीचौरमा प्राकृतिक स्रोत व्यवस्थापन कलेज सञ्चालनमा आएको छ।
देशको एक सरकारले प्राविधिक धारको शिक्षालाई प्राथमिकता दिने नीति ल्याएसँगै देशका विभिन्न स्थानमा प्राविधिक विद्यालयहरू खुल्ने क्रम बढेको छ। यसै क्रममा देशको एकमात्र प्राविधिक विश्वविद्यालय कृषि तथा वन विज्ञान विश्वविद्यालयले सातौं आङ्गिक क्याम्पसको रूपमा रोल्पाको माडीचौरमा कृषि संकायको क्याम्पस स्थापना गरेको छ। 4 वर्षे स्नातक तहको BSc AG पढाइ हुने प्राकृतिक स्रोत व्यवस्थापन कलेजको ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुनले उद्घाटन गर्नुभयो। क्याम्पसको उद्घाटन गर्दै मन्त्री पुनले विगतमा हाम्रो शिक्षा बेरोजगार उत्पादन गर्ने खालको भएकाले सरकारले अहिले प्राविधिक धारको पढाइलाई प्राथमिकता दिएको बताउनुभयो।
हाम्रो शिक्षा विगतमा चाहिँ अलिकति चाहिँ अलि बेरोजगार उत्पादन गर्ने खालको थियो भने अब नेपाल सरकारले प्राविधिक धारको शिक्षालाई प्राथमिकता दिएको छ र बिस्तारै बिस्तारै प्राविधिक जनशक्ति बढाउने, शिक्षा त्यतातिर बढाउने हामीले सरकारको नीति छ र त्यही अनुसार यो नयाँ नयाँ सरकारी क्याम्पसहरू अथवा कलेजहरू खोलिरहेका छन्। यो कुरो पनि म यहाँहरूसँग राख्न चाहन्छु।
हाल 54 जना विद्यार्थी भर्ना भएको यो क्याम्पसलाई जनशक्ति उत्पादन, अनुसन्धान र प्रसार गरी देशकै नमुना बनाउन कृषि तथा वन विज्ञान विश्वविद्यालयका डिन जयप्रकाश दत्तले सुझाव दिनुभयो।
हाम्रो उद्देश्य भनेको के हो भन्दाखेरि स्थानीय निकाय, विश्वविद्यालय, प्रदेश र सङ्घीय सरकार सबैको सहयोगबाट यो कलेजलाई हामीले एउटा नमुना कलेजको रूपमा स्थापित गर्न सकौँ र यहाँबाट उत्पादन हुने जुन हाम्रा बीएससी ग्रेजुएटहरू हुनुहुन्छ उहाँहरूले देशको उन्नतिको लागि आफ्नो प्रयास गर्न सकुन्।
क्याम्पसका लागि करिब 100 रोपनी जग्गा यहाँका स्थानीयले उपलब्ध गराएका छन्। हाल क्याम्पसको आफ्नै भवन नभएकाले रोल्पा नगरपालिकाको सङ्ग्रहालय भवनमा क्याम्पस स्थापना गरिएको छ। माधव कुमार ओली, नेपाल टेलिभिजन, रोल्पा।
बाँकी खबर विज्ञापनपछि। चीनको उच्च नेतृत्व तहले त्यहाँ फैलिएको कोरोना भाइरसको संक्रमण नियन्त्रणको प्रयासमा केही कमजोरी भएको भन्दै थप प्रभावकारी उपाय अवलम्बन गर्न सम्बन्धित निकायलाई आदेश दिएको छ। भाइरस संक्रमणको विषयलाई लिएर बसेका चिनिया कम्युनिस्ट पार्टीको पोलिट ब्युरो स्थायी समितिको बैठकले राष्ट्रिय आपतकालीन व्यवस्थापन प्रणालीलाई थप मजबुत बनाउनुपर्ने निष्कर्ष निकालेको हो। राष्ट्रपति सी जिनपिङले अध्यक्षता गर्नुभएको बैठकले भाइरसको संक्रमण सुरु भएको मानिएका वन्यजन्तुको कारोबार हुने सबै बजार पूर्ण रूपमा बन्द गर्ने निर्णय पनि गरेको छ। संक्रमण चिनिया सरकारको दक्षताको ठूलो परीक्षा भएको निष्कर्ष निकाल्दै बैठकले यो परिस्थितिबाट पाठ सिक्दै जतिसक्दो छिटो नियन्त्रणको उपायमा जुट्न भनेको छ। विश्व स्वास्थ्य संगठनका वैज्ञानिकहरूले कोरोना भाइरसको प्राथमिक स्रोत चमेरा हुन सक्ने बताएका छन्। चीनमा अत्यधिक खपत हुने जङ्गली जनावर र तिनको मासुका परिकारहरूको उपभोगबाटै जनावरबाट मानिसमा कोरोना भाइरस सरेको अनुसन्धानकर्ताहरूले बताएका छन्। हालसम्म चीनमा 17,000लाई संक्रमण भएको पुष्टि भइसकेको छ, जसमध्ये 361 जनाको मृत्यु भएको छ। चीन बाहिर 20 मुलुकमा 150 जनामा भाइरसको संक्रमण फेला परेको छ। संक्रमणबाट फिलिपिन्समा एकजनाको मृत्यु भएको छ। चीनले संक्रमणको केन्द्रबिन्दु वुहान सहरमा दुईवटा नयाँ विशेष आपतकाल अस्पताल नै निर्माण गरी थप स्वास्थ्यकर्मी समेत परिचालन गरेको छ। हालसम्मकै ठूलो जोखिम बनेको भाइरसको संक्रमण र मृत्यु हुनेको संख्या बढ्दै गएपछि चिनिया सेयर बजारमा पनि त्यसको असर देखिन सुरु भएको छ। एक हप्ता लामो नयाँ वर्षको बिदापछि हिजो खुलेको सङ्घाई सेयर बजारमा 4 वर्ष यताकै 8%ले गिरावट आएको छ। स्वास्थ्य अनुसन्धानदाताहरूले एचआईभी विरुद्धको नयाँ खोपको आविष्कार गरी परीक्षण गरिरहेका छन्। हालसम्म एचआईभी संक्रमणलाई निको पार्ने पनि औषधि र खोपको पत्ता नलागेका बेला यो नयाँ परीक्षणले आशा जगाएको छ। एचआईभी विरुद्धको नयाँ खोपले मानिसहरूलाई एचआईभी हुनबाट जोगाउने अपेक्षा गरिएको छ। नेसनल इन्स्टिच्युट अफ हेल्थले यसअघि दक्षिण अफ्रिकाका 5000 मानिसमा परीक्षण प्रयोग गरेको HVTN 2702 नामक खोप सफल नभएको जनाएको छ। साथै परीक्षण सफल नभएकोमा दुःख व्यक्त गर्दै एचआईभी लाग्नै नदिने निवारक खोपको अनुसन्धान भइरहेको जनाएको थियो। हालै परीक्षण भइरहेको एचआईभी विरुद्धको नयाँ खोप स्वस्थ मानिसलाई दिँदा यसले एचआईभी सर्ने खतरा नभएको भन्दै जसलाई पनि दिन सक्ने बताइएको छ। विश्वमै एचआईभी संक्रमण दर उच्च रहेको दक्षिण अफ्रिकामा नयाँ खोपको परीक्षण भइरहेको छ, जसले एचआईभीको संक्रमण फैलिन रोक्ने अपेक्षा गरिएको छ। अफ्रिकी मुलुक केन्याको एउटा विद्यालयमा भएको भागदौडमा किचिएर 14 जना स्कुले छात्र छात्राहरूको मृत्यु भएको छ। राजधानी नैरोबीको उत्तर पश्चिम भागमा रहेको प्राथमिक विद्यालयमा विद्यालय छुट्टी भएर घर फर्कने क्रममा रहेका विद्यार्थीहरूको मृत्यु भएको हो। भागदौडमा च्यापिएर 40 जनाभन्दा बढी विद्यार्थीहरू पनि घाइते भएका छन्। उनीहरूमध्ये केहीको अवस्था गम्भीर रहेको बताइएको छ। छुट्टी भइसकेपछि किन 81 भागदौड बचियो भन्ने बारेमा स्थानीय अधिकारीहरूले अनुसन्धान सुरु गरेका छन्। विद्यालयले भने सबै विद्यार्थी एकैपटक निस्कँदा भर्याङ भत्किएर घटना भएको बताएको छ। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा साबिकको विजेता मनाङ मर्स्याङ्दी क्लबको अपराजित यात्रामा पूर्ण विराम लगाउँदै च्यासल क्लबले जित दर्ता गराएको छ। लिग अन्तर्गत हिजो भएको दशौं चरणको दोस्रो दिनको खेल हालसम्म अपराजित रहँदै आएको मनाङलाई च्यासलले पराजित गरेको हो। यो पराजयसँगै शीर्ष स्थानमा उक्लने र जारी लिग उपाधि पनि जित्ने मनाङको लक्ष्यमा ठूलो धक्का लागेको छ। हारे पनि 19 अङ्कसहित तेस्रो स्थानमा यथावत रहेको मनाङलाई अब बाँकी खेल जित्दै मच्छिन्द्र र त्रिभुवन आर्मीलाई पछाडि पारेर उपाधि जित्न सहज भन्ने छैन। च्यासलले भने आफ्नो सर्वाधिक गोलकर्ता सन्तोष साउखल र ताइगा नाकामुराको गोलमा 2-0ले जित दर्ता गर्दै 12 अङ्क बनाएको छ। हिजो भएको अर्को खेलमा जावलाखेल युथ क्लबले ब्रिगेड बोइज क्लबलाई 1-0 गोल अन्तरले पराजित गर्यो। जितसँगै जावलाखेल 15 अङ्कसहित सातौं स्थानमा उक्लिएको छ। ब्रिगेड बोइज भने 11 स्थानमा छ। दशौं चरणको अन्तिम दिन आज न्युरो टिम एनआरटी र फ्रेन्ड्स क्लब बीच एउटा मात्रै खेल हुने कार्यक्रम छ। 15 अङ्कसहित सातौं स्थानमा रहेको एनआरटीले आजको खेल जितेमा चौथो स्थानमा उक्लनेछ। उत्कृष्ट 10 भित्रै रहेको फ्रेन्ड्स पनि आज जित निकाल्दै आठौं स्थानमा उक्लने लक्ष्यमा छ। बुलेटिनको अन्त्यमा प्रमुख खबरहरू फेरि एकपटक।
पुरानालाई विस्थापित गर्दै नयाँ पुल निर्माण प्रक्रिया सुरु गर्न सरकारलाई संसदीय समितिको निर्देशन। डिजाइन एन्ड बिल्ड प्रविधिबाट अगाडि बढाउन सुझाव। 3 महिनाभित्र थप 1 लाख श्रमिकलाई सामाजिक सुरक्षा योजनामा आबद्ध गराउने सरकारी लक्ष्य चुनौतीपूर्ण। एक महिनाको अवधिमा 6000 श्रमिक मात्र सूचीकृत। खाना पकाउने ग्यासमा प्रति सिलिन्डर 25 रुपैयाँले मूल्य वृद्धि। पेट्रोल, डिजेल र मट्टीतेलको मूल्य भने प्रति लिटर 1 रुपैयाँले घट्यो। कोरोना भाइरस नियन्त्रणका लागि चीनले आपतकालीन व्यवस्थापन प्रणाली थप मजबुत बनाउँदै भाइरस संक्रमणको असर सेयर बजारमा पनि। सङ्घाई सेयर बजारमा 4 वर्ष यताकै उच्च गिरावट। र मनाङको अपराजित यात्रामा च्यासलको पूर्ण विराम। पराजयसँगै जारी लिग उपाधि जित्ने मनाङको लक्ष्यमा धक्का। आज एनआरटी र फ्रेन्ड्स क्लब बीच एउटा मात्र खेल हुने। हवस् त यो समाचार बुलेटिन यहीँ सकिन्छ। हामीलाई बिदा दिनुहोस्। नमस्कार।